आज हामी यो छलफल कार्यक्रम बहुत दुःखद घडीमा गरिरहेका छौँ। एकजना युवा तपाईहरू जस्तै जुझारु पत्रकारको अन्त्य भएको छ। अर्को एकजना समाजको लागि, राष्ट्रको लागि केही योगदान दिनको लागि कम्मर कसेर लागेको रवि लामिछाने आज पुलिसको हिरासतमा हुनुहुन्छ। आम जनता आज चितवनमा मात्र होइन, नेपालका 76 जिल्लामा जनताहरू आज सडकमा छन्। जनताहरू भनिरहेका छन्, कोही रविको पक्षमा उभिएको कारणले होइन अथवा कसैको पक्ष लिएर होइन। जनता के भन्दैछन् भने
त्यहाँ साथीहरू आउनुभयो,
शालिग्राम पुडासैनीको जसले हत्या गरेको छ त्यो हत्यारा कानुनको दायरामा आउनुपर्छ, उसलाई सजाय उसलाई दिइनुपर्छ।
तपाईँ पुल त्यहाँ साथी लिन आउने एकैछिन सर, रमेशजी आउनुभयो, एकजना जाउँ त साथी कोही।
रवि लामिछाने जसलाई
यहाँ पुल पारी आउनु भएको छ, प्लिज सुन्नु।
रवि लामिछानेजी जसलाई नाटकीय र रहस्यमय तरिकाले पुलिसले आफ्नो नियन्त्रणमा लिएर कारवाहीको प्रक्रियामा राखेको छ, जनतालाई शङ्का लागेको छ, आशंका लागेको छ, एउटा निर्दोष व्यक्ति, एउटा निर्दोष पत्रकार नपरोस् भन्ने। मलाई लाग्छ तपाईँहरू पत्रकार साथीहरूलाई म प्रेस काउन्सिलको अध्यक्ष भएर मैले 4 वर्ष के भनेदेखि त्यहाँ बिताएको छु। त्यो भनेको पत्रकारहरूको अभिभावक संस्था हो। तपाईँको भावना र मर्मलाई मैले नजिक रहेर के हेरेको छु। आज तपाईँहरू सबै युवा पत्रकारहरू जो खाइ नखाई भोकै तिर्खै समाजको लागि, राष्ट्रको लागि, जनताको लागि जे भूमिका निभाउँदै आउनुभएको छ, तपाईँको मनमा अहिले डर र त्रास उत्पन्न भएको छ। कतै शालिग्राम जमकटे, शालिग्राम पुडासैनीको जस्तो हैसियत त हुने होइन, स्थिति त हुने होइन, अथवा रवि लामिछाने जस्तो कुनै एउटा झुट्टा मुद्दामा फसाइने त होइन भन्ने किसिमको डर र भय त्रास पक्कै पनि तपाईँको मन मस्तिष्कमा छ भन्ने मैले मूल्याङ्कन गरेको छु, मैले पनि सोचेको छु। नेपाल प्रहरी भनेको जनतालाई सुरक्षा दिने निकाय हो। जनता प्रहरीले सुरक्षा दिन्छ भनेर ढुक्कसँग के जनता सुत्छ। समाजमा काहीँ अपराध भयो भने अपराधीहरूलाई कानुनको दायरामा ल्याउने र सजाय गराउने भूमिका पनि प्रहरीको हुन्छ। तर आज विडम्बना भन्नुपर्छ, चितवन प्रहरी जिल्ला प्रहरी कार्यालय चितवनले शालिग्राम पुडासैनीको घटनामा निभाएको विवादास्पद र शङ्कास्पद भूमिकाले गर्दाखेरि सिङ्गो नेपाल प्रहरीप्रति आज जनताको अविश्वास सिर्जना भएको छ। नेपालमा दिनै पछि हत्याका घटनाहरू हुन्छन्, आत्महत्याका घटना हुन्छन्। जनता दिनै पछि के सडकमा उत्रिएको छ? जनता त्यति बेला मात्र के सडकमा उत्रिएको छ जति बेला प्रहरी निष्पक्ष हुन सक्दैन, अपराधीलाई बचाउन लाग्छ भन्ने शङ्का लाग्छ, जति बेला निर्दोष मान्छेलाई फसाउन लाग्छ भन्ने शङ्का लाग्छ, त्यति बेला जनता के सडकमा आउने गरेको छ। अहिले जुन जनता के सडकमा आइरहेको छ त्यो पनि नेपाल प्रहरीको, विशेष त गरेर जिल्ला प्रहरी कार्यालय चितवनको विवादास्पद भूमिकाले गर्दाखेरि यो किसिमको स्थिति सिर्जना भएको हो। तपाईँलाई अलिकति म यो घटनाको पृष्ठभूमिको सम्बन्धमा पनि म अनुरोध गर्छु। शालिग्राम पुडासैनी म चिन्दछु उहाँलाई, एउटा युवा पत्रकार, साहसी पत्रकार। म पत्रकारिताकै क्षेत्रबाट के गर्छु र पेसागत रूपमा पनि म शिखरमा पुग्छु, म देश र समाजको लागि पत्रकारकै माध्यमबाट केही योगदान दिन्छु भन्ने त्यस्तो किसिमको उत्साही युवा के पत्रकार हुनुहुन्छ। उहाँ जसरी आज हामीले गुमाएका छौँ त्यो पत्रकारको क्षेत्रहरूमा त्यो अपूर्णीय क्षति त छँदैछ, त्यसले तपाईँ पत्रकार साथीहरूलाई गहिरो चोट लागेको छ। साथै आम जनतामा पनि एउटा जनतालाई आँखा देखाउने, जनतालाई सहयोग गर्ने पत्रकारहरूमाथि यस्तो गम्भीर आरोप लाग्दाखेरि रवि लामिछाने लागेको छ, जनता पनि के आहत केन्द्र भएको स्थिति छ।
यो कसरी हुन पुग्यो? यो के जनताले गर्दा यो परिस्थिति सिर्जना भएको हो? आज के भनेदेखि केही व्यक्तिहरू भन्ने गरेका छन्, सडकमा जनता किन आयो, उच्छृङ्खल भयो, के जनता सधैँभरि के सडकमा आएको छ? जति बेला राज्य जिम्मेवार हुँदैन, राज्यका निकायहरू जिम्मेवार हुँदैन, राज्यका निकायहरूले गर्ने व्यवहारहरू शङ्कास्पद हुन्छ, त्यति बेला सडकमा के जनता आएको छ। होइन भने त हरेक घटनामा सरकार आउँथ्यो होला नि त जनता। यो तर्फ नेपाल प्रहरीको नेतृत्वले विचार गर्नुपर्छ। नेपाल सरकारले किन विचार गर्नुपर्छ, किन जनता हामीप्रति अविश्वास गरिरहेको छ भनेर। कि जनताको चाहे नेपाल प्रहरी होस् अथवा राज्यका विभिन्न निकायहरू हुन्, तिनीहरू भनेका कसैको लागि के भनेदेखि खडा भएका, कुनै सत्तामा रहेकालाई खडा भएका संस्थाहरू होइनन्, ती जनताको लागि खडा भएका संस्था हुन्। तिनीहरूको अग्नि परीक्षा र परीक्षण भनेको उनीहरूले जनताको सेवा गरेकै गरेनन्, जनताको विश्वास जिते कि जितेन भन्ने कुरा हो। होटलमा किन पुग्नुभयो? त्यस्तै गरेर पत्रकार साथीहरू चिन्तित भएर यसलाई समाचारहरू के भनेदेखि सम्प्रेषण के गर्नुभयो। र त्यति बेला आफन्तहरूदेखि लिएर पत्रकार त्यहाँ जसले के भनेदेखि लासलाई के भने त्यहाँको घटनालाई हेरेको थियो, उनीहरूले एउटै निष्कर्ष निकाले, बुढा सैनीजीले आत्महत्या गरेको होइन। बुढा सैनीजी जति बेला चितवन जानुभएको थियो, त्योभन्दा अगाडि उहाँमा नैराश्यता अथवा आत्महत्या गर्ने किसिमका कुनै किसिमका त्यस्ता सङ्केतहरू देखा परेको थिएन। उहाँ एउटा कामको सिलसिलामा श्रीमतीसँग पनि म रिपोर्टिङको लागि जाँदैछु, म चाँडै फर्केर आउँछु भनेर त्यस्तो किसिमको गरेर जानुभएको थियो भन्ने कुरा आएको छ। त्यस्तै गरेर त्यो कुराको अघि नै साथीहरूले भन्नुभयो, लासको झुन्डिएको प्रकृति पनि विवादास्पद रहेको थियो। एउटा खुट्टाले पलङमा के टेकेको थियो भने एउटा खुट्टा झुन्डिएको अवस्थामा थियो। साथै उहाँका शरीरहरूमा चोट पटक के भनेदेखि रहेको के भनेदेखि स्थिति हो। त्यही भएर परिवारजनले के भनेको थियो भने यो हत्या हो, जबसम्म यसको हामी चित्तबुद्ध आश्वासन पाउँदैनौँ तबसम्म हामी लास उठाउँदैनौँ भने उहाँहरूले दाबी लिनुभयो। त्यति बेला पत्रकार साथीहरूलाई थाहा छ, त्यति बेलाका युट्युबदेखि समाचार सामग्रीहरूलाई हेर्नुहोस्। त्यसपछि चितवन प्रहरीले के आश्वासन दियो भने हामी जुनसुकै तहको जस्तै सुकै हत्यारा होस्, अपराधी होस्, उसलाई हामी कानुनको दायरामा लिएर आउँछौँ भन्ने विश्वास दिएपछि अनि मात्र उहाँहरूले लास उठाएको अवस्था हो। तर शङ्का कहाँबाट उत्पन्न भयो? शङ्का उहाँको परिवारजनले उत्पादन गरेको हो, शङ्का पत्रकार साथीहरूले उत्पन्न गरेको हो, शङ्का र रहस्यमय घटना बनाएको अरू कसैले होइन, चितवन प्रहरीले हो। जब के भनेदेखि हत्या भएको, जहाँ के भनेदेखि लास भेटिएको थियो, त्यसमा रहेको बुढा सैनीजीको मोबाइलमा कैद भएको खिचिएको जुन भिडियो थियो प्रहरीको के भनेदेखि जिम्मामा रहेको थियो।
म त यहाँ गरेँ मान्छे परेको छ।
अनुसन्धानका आफ्नै सिद्धान्तहरू छन्, त्यसका के भने अनुशासनहरू छन्।
4 घन्टा विश्लेषण।
के अनुशासन छ भने कुनै पनि अनुसन्धान अधिकृतले अपराधको अनुसन्धानको क्रममा भेटेका सबुतहरू र प्रमाणहरू जबसम्म त्यो के भनेदेखि अनुसन्धानको अन्तिम प्रक्रिया टुङ्गिँदैन तबसम्म ती सबुतहरूलाई सार्वजनिक गर्न मिल्दैन।
1500को पैसा युज गर न, मैले दिएछु त 1500को युज गर।
तर अनुसन्धान हुँदैछ, जनता भन्दैछ यो कर्तव्य गरेर मारेको हो, उहाँको परिवारजन भन्दैछ हाम्रो के भने परिवारको सदस्यको हत्या गरिएको भन्दैछ। तर एउटा भिडियो सार्वजनिक हुन्छ, पुलिसको नियन्त्रणमा रहेको भिडियो, जसमा के भनेको छ भने शालिग्राम पुडासैनीले एउटा रुँदै कराउँदै सेल्फी गरेर खिचिएको भनेको एउटा भिडियो मिडियामा सरसर्ती छ्याप्ती हुन्छ। त्यो भिडियोबाट एउटा के पुष्टि गर्न कोसिस गरिन्छ भने शालिग्रामले पुडासैनीले लाई कसैले हत्या गरेको होइन, आफै सुसाइड गरेका हुन् भनेर भन्छ। अनुसन्धानको क्रममा भोलि गर्दै गर्दाखेरि उहाँको के भने आफै आत्महत्या पनि भएको हुन सक्ला, तर प्रहरी किन अगाडि नै त्यो आफ्ना सीमाहरू नागेर त्यो भिडियोलाई के सार्वजनिक गरेर यो आत्महत्या नै भयो भनेर पुष्टि गर्न के कोसिस गर्यो हो। शङ्का यहीँबाट नेपाल प्रहरीप्रति, चितवन जिल्ला प्रहरी कार्यालय चितवनप्रति अविश्वास तीबाट के सिर्जना गर्न सुरुवात भयो।